दर्शकबिन, अवलोकनकै क्रममा यति बेला हामी चाहिँ एन्जल बेतबाँस फर्निचर, नहरचोक, बेगनासताल, पोखरा महानगरपालिका को एउटा स्टलमा आइपुगेका छौँ। हामी स्टलका प्रतिनिधिसँग कुरा गर्न जाँदैछौँ। दाइ, तपाईँको नाम?
मेरो उत्तम लामिछाने।
तपाईँको स्टलमा चाहिँ कस्ता कस्ता सामानहरू पाइन्छ?
यहाँ घरेलु सामानहरू जस्तै र्याको झलुङ्गा बच्चाहरूको अनि टेबल कुर्सीहरू तपाईँको सबै पाइन्छ। अर्डर अनुसार सबै कुरा बन्छ। तपाईँलाई चाहिएको चिज जति लगभग घरेलु सामान जति सबै जस्तो बन्छ।
बेत बाँस चाहिँ हजुरले कहाँबाट ल्याउनुहुन्छ अहिले?
बेत त तपाईँको न्यालो यहीँ हाम्रै नेपालका गाउँतिरबाट ल्याइन्छ र यो सानो बेत भन्ने पानी बेत भन्ने हुन्छ, यो चाहिँ यहीँ हाम्रो तराई क्षेत्रबाट ल्याइन्छ भने अनि यो मोटो बेतका लागि अहिले नेपालमा त्यस्तो सहजीकरण नभएको भएर इन्डियाबाट मगाउनु पर्ने हुन्छ।
व्यापार चाहिँ कतिको छ यो बेतको सामग्रीको व्यापार अहिले चाहिँ पोखरामा?
राम्रै छ, बुझ्नेले यो नेपाली कल्चर अनुसार नेपाली सामानलाई युज गर्नुपर्छ भन्नेहरूले चाहिँ लानुहुन्छ र बलियो पनि अरू सामानमा को दाँजोमा राम्रो बलियो हुन्छ यो एकदम।
अहिले त यो पुरानो पुरानो प्रचलनहरू फेरि फर्किँदै आएको छ। पोखरा चाहिँ टुरिज्म एरिया पनि हो, त्यो भएको भएर पनि यो बेतको सामग्रीहरू चाहिँ अहिले धेरैजसो गइरहेको छ कि पहिलाभन्दा घटेको हो कि बढेको के छ अहिले?
अहिले पहिला पहिलाको दाँजोमा चाहिँ अलि घटेको, यो प्लास्टिकहरूको सामान युज धेरै गर्नाले चाहिँ यो अलिक घटिराखेको छ। तर यसो यो बुझ्ने र बुझ्ने मान्छेहरूले चाहिँ यसलाई चाहिँ युटिलाइजमा ल्याउनुहुन्छ, प्रयोग गर्नुहुन्छ।
तपाईँले बेतको सामान बनाएर बेच्न थाल्नुभएको चाहिँ कति भयो?
यो मैले पहिला गरेको थिएँ, बिचमा छोडेँ, अहिले फेरि गरेको। अहिले गर्दा त यस्तै एक वर्ष जति भयो अहिले। पहिला चाहिँ मैले 5-7 वर्ष यो सञ्चालन गरेर बसेको भर। बजार पनि राम्रै छ, अलिकति नदेखिएको भएर नि म यहाँ आएको। मान्छेलाई कुन ठाउँमा बन्छ यस्तो थाहा नभएको भएर पनि अब आएको हो।
खासमा बुनेको खिच्नु पर्ने
यो राम्रै छ, बुझ्ने अलि राम्रो बुझ्ने मान्छेहरूले चाहिँ यो युटिलाइज गर्नुहुन्छ। एकचोटि युटिलाइज गरेका मान्छेले फेरि त्यो पनि प्रयोग गर्नुहुन्छ यो।
अनि जस्तै यो तरका छन्, यो तरिकाका छन्, यिनीहरूको बजार भाउ कस्तो छ?
हजुर, बजार भाउ ठिकै छ, अलि बुझाउन गाह्रो पर्छ यो सामानलाई। मान्छेलाई चाहिँ कस्तो रहेछ नि, यो बाँस र न्यालो यस्तो बनेको चिज भयो भने चाहिँ अलिक सस्तो पर्छ के पर्छ भन्ने कुरा बुझ्न अलिक गाह्रो छ, बुझाउन अलिक पर्ने हुन्छ। एकदम बुझाएर बुझिसकेपछि अनि बल्ल त्यसमा लिनुहुन्छ, प्रयोग गर्नुहुन्छ। त्यही महत्त्व थाहा नभएर बुझाउन अलिक कठिन भइन्छ। मैले जागिर खाएको थिएँ।
होइन, अनि जागिर।
यो पहिला यही पेसा गरेको, अनि पछि चाहिँ अब यो अलिकति कम हुँदै गयो, अनि मान्छे प्लास्टिकमा अलिकति अग्रसर भएको देखेर अनि यसलाई हुन्न कि भनेर चाहिँ मैले चाहिँ जागिरमा हालेँ। अहिले पछि आएर चाहिँ फेरि चाहिँ यसलाई चाहिँ म कन्टिन्यू दिउँ न त भनेर मैले यो लागि परेको। अहिले म अहिलेको युवा पुस्ताहरूलाई चाहिँ मैले के भन्न चाहन्छु, यस्ता काम सिक्न पऱ्यो। हामी परनिर्भर मात्रै भइयो, हाम्रो देशमा परनिर्भर मात्रै भयो, खालि अर्काका सामान किन्ने, आफ्नो देशको पैसालाई चाहिँ खालि बाहिर पठाउने भन्दा पनि हामी हाम्रै देशमा भएका आफ्नै उत्पादनहरूलाई प्रयोग गर्न सकियो भने हामी हाम्रो देश अलि आत्मनिर्भर हुन्थ्यो कि भन्ने म भन्न चाहन्छु।